यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ पानी मरेको चाहिँ 2 दिन भयो। ए, पानी छैन हो। सो गाइज, यहाँदेखिको नजारा हेर्नुहोस् न एकताल। हेभेन छ नि हौ, हेभेन। मैले चाहिँ आज ब्रस पनि गरेको छैन, यस्तो साह्रो भइसकिरहेछ। ड्युटीदेखि पनि छुट्टी बसेको 2 विक भयो है। So hello and namaste everyone, it's me Sanjay Sherpa once again, welcome back to my new and another vlog. I hope तपाईँहरू सन्चै नै हुनुहुन्छ होला अनि मेरो भन्नुपर्दा म पनि सन्चै छु है। सो गाइस, आज चाहिँ है म माथि पानी बनाउन जानु आँटेको। के भयो भन्दा चाहिँ बिहान बिहानै आज चाहिँ मेरो दिमाग दुखाएको, पाइप डल्लो परेर होइन। ए दिमाग दुखाउँछ नि त, बिहान बिहानै दिमाग दुखाएर आउँछ। यहाँ हेर्नु नि, फेरि अब पाइप डल्लो पऱ्यो। छौ तानेर ऊ माथिसम्म पुऱ्याइसक्यो हौ, यहाँसम्म पुऱ्याएँ, तर किन आएन भनेको त पाइप डल्लो परेको फेरि यहाँ आइ। अब यो कसरी निकाल्नु अब? अनि त्यहाँदेखि चाहिँ हाम्रोमा चाहिँ पानी नभएको चाहिँ 3 दिन भयो भनौँ आजसँग है। सो म चाहिँ अब चाबी साबी यहाँ छ, अरू केही म बोक्दिनँ। यो एउटा काट्ने बोक्छु। यो काट्ने पनि कहाँ हो, यस्तो काट्ने बोक्नु हुँदैन। काट्ने चाहिँ यहाँ छ। यो काट्ने चाहिँ अब यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ पानी मरेको चाहिँ 2 दिन भयो। ए, पानी छैन हो। यो पानी चाहिँ अघि, यो पाइप चाहिँ अघि बिहान मैले तानेको, यहाँ ऊ माथिदेखि ऊ यस्तो बनाएर यहाँ माथिदेखि तानेको। के भयो लेन्स? 2 दिन भयो पानी मरेको। मैले चाहिँ आज ब्रस पनि गरेको छैन, यस्तो साह्रो भइसकिरहेछ हो। टक्क यहाँ बम्पक सम्पक भिरेर चाहिँ लागेको अब म पानी बनाउनु। मान्छे उहाँदेखि यस्तो तान्यो अरे, उफ, रुखतिर चढाएर हो, यसरी तानी बनाएर छैन पानी त आउनु छैन नि त। पानी चाहिँ अब यसको मुहान चाहिँ कहाँनिर बनाउनु जानुपर्छ भने चाहिँ नि ऊ माथि यहाँ माथि यहाँनिर चाहिँ सदैव काकाहरूको घर छ, त्यसको चाहिँ घर मुनि। हो, कहिले पुग्नु अब, जङ्गलै जङ्गल हेर्दै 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 जानुपर्छ। ल म तपाईँहरूलाई देखाउँछु है त। ए, अघि बिहान चाहिँ मैले पाइप तानेर चाहिँ यहाँ यसरी रेडी बनाएको होइन। यहाँनिर चाहिँ उसै पानी नै मरिरहेको छ, यहाँ पनि पानी छैन। यो चाहिँ हाम्रो याङदेनहरूको घरमा हो। अब यहाँदेखि चाहिँ उकालो उकालो जानुपर्छ। कस्तो दामी फुल फुलेछ है, हेर्नु न। वाइट रोज रहेछ। यो चाहिँ के भन्छ यो फुललाई चाहिँ? साह्रो फुलिरहेछ है। Thank God guys, म चाहिँ धेरै माथि ऊ माथि फोन चाहिँ माथि छ, माथि जानु परेन। किनभने चाहिँ यहाँ हेर्नु नि, पाइप यहाँ लुकिरहेको थियो कि, यसो पहिलाउँदै पहिलाउँदै गएको त पानी त यहाँ छुट्टिरहेको छ ऊ। ऊ हो धन्न, यो कसरी चाहिँ यहाँ चाहिँ पानी छुट्यो? धन्न धेरै टाढो चाहिँ जानु परेन है म। ल त गाइस, मैले चाहिँ यहाँ अलिकति देशी जुगाड गरेर यहाँनिर पानी चाहिँ बनाउनु चाहिँ बनाएँ हो। अब तल पुग्छ कि पुग्दैन, अब तल गएर हेर्नुपर्छ ल। धन्न धेरै टाढो चाहिँ जानु परेन। अब चाहिँ आरु खाने बेला हुँदैछ। यहाँनिर आरु फलिरहेको रहेछ। खोइ यहाँ अलिक बेला भएको छैन। यहाँ अब आरू खाने सिजन आउँदैछ है। गाइस, मैले यहाँ चाहिँ एउटा चिजहरू देखेको थिएँ कि, चिन्नुहुन्छ यो के हो? ए, यसको चाहिँ सुप बनाएर खानु कस्तो दामी हुन्छ कि। ए, यहाँ पनि छ, अनि अघि देखेको थिएँ नि त, किनभने चाहिँ हो। यसको चाहिँ म अहिले भरे गएर चाहिँ सुप बनाइ खान्छु। पानी चाहिँ मैले बनाइदिएर है। हो, अब चाहिँ जोड्छु पानी। लु लु, पानी पनि जोडेँ। अब तल हेर्छु पानी। निङ्गुरे, यसलाई चाहिँ बस्तीको निङ्गुरे भन्छ है, बस्तीको निङ्गुरे। सो गाइस, हिजो चाहिँ यस्तो डरलाग्दो पानी पऱ्यो होइन। हिजो बेलुकादेखि चाहिँ पानी परेको परेकै छ। अनि अहिले बिहान चाहिँ अलिकति खुल्ला भइरहेछ। यहाँ हेर्नु नि, कुहिरोहरू आइसला क्या दामी देखिदिइरहेछ है। हेर्नुहोस् त है, वाउ। यहाँदेखि चाहिँ अलिकति भनेको जस्तो भ्यू आएन है गाइस। त्यो भएर चाहिँ म चाहिँ यहाँ माथि डाँडामा चाहिँ हाम्रो मामाको घर छ नि त कि, म माथि मामाको घर जान्छु। अब त्यहाँदेखि चाहिँ तल चाहिँ यस्तो दामी देख्छ, माथि जलुक, फेरि जलुकमा त्यहाँदेखि सट्टै पारिपट्टि चाहिँ जलुकहरू देख्छ नि त। र त्यहाँ पनि चाहिँ मजाले कुहिरो लागिरहेको होला त्यो डाँडा काँडामा, दामी देख्छ सिन चाहिँ कि। म तपाईँहरूलाई गएर देखाउँछु नि ल, हेर्दै गर्नुहोस् है। ल त गाइस, अहिले भने चाहिँ म चाहिँ यहाँ हाम्रो मामाको घरको त्यहाँनिर लोकेसनमा आइपुगिसकेको छु। यस्तो दामी देख्छ कि यहाँदेखि चाहिँ, यहाँ हेर्नु नि, वाउ, यस्तो दामी नजारा छ कि, कस्तो मिठो देख्छ नि त हौ। त्यही भएर चाहिँ म चाहिँ अघि नै अम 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 भन्दै थिएँ कि पानी छिटछिट छिटछिट परेको परेकै छ हो। अन्त त्यो भएर चाहिँ म आउनु पाइनँ, अहिले चाहिँ आएको छु। आम्बो फक, हेर्नु त, केही देख्दैन त अन्त। थट, के डरलाग्दो लागेको हौ। अन्त यो नजारा चाहिँ यस्तो छ। म चाहिँ खास चाहिँ यहाँ चाहिँ मजाले टाइम ल्याप्सहरू बनाउनु आएको नि त। यस्तो दामी देख्छ कि यहाँदेखि चाहिँ। आहा हा हा हा, वाउ, ओ my God, यहाँ हेर्नु त। हो, यो माथिको देख्दै गरेको यो डाँडा चाहिँ जलुकहरू पर्छ कि। आज चाहिँ कस्तो चाहिँ भइरहेको होला, आफै सोच्नुहोस् त। ए, तपाईँहरूलाई यही देखाउनु लागि चाहिँ म तलदेखि आएको। ल, एकछिन एक दुईवटा सिनेमेटिक अनि टाइम ल्याप्सहरू गरी हेर्छु कस्तो देख्छ, कमेन्ट गर्नुहोस् है त ल। सो गाइज, यहाँदेखिको नजारा हेर्नुहोस् न एकताल। हेभेन छ नि हौ, हेभेन। आम्बो, यहाँ त स्याट्टी छ है, स्याट्टी छ है। तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने चाहिँ लाइक गर्ने, कमेन्ट गर्ने है त। यो तलको चाहिँ हाम्रो गाउँदेखि उतापट्टिको गाउँ हो। यहाँ हेर्नु नि। आइसला। मैले भ्लग सुरु गरेको पनि दुई दिन भइसक्यो त हौ है। ल, त्यस्तै हो। तपाईँहरूलाई मेरो कुनै कन्टेन्टहरू मन पऱ्यो भने चाहिँ लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, अनि यो भाइलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोस् है त है। अन्त त्यस्तै हो भिलेज भ्लगहरू। अहिले म ड्युटीदेखि पनि छुट्टी बसेको 2 विक भयो है, किनभने अलिकति हेल्थको इस्यु आइरहेछ, त्यो भएर मैले अलिकति रेस्ट लिएको नि त ड्युटीदेखि है। अन्त फुल टोटल्ली रिकभर भएर चाहिँ ड्युटी जोइन गरौँ भनेको थिएँ है। अनि मैले सोचिरहेको थिएँ अब यो चाहिँ अब यो टाइममा चाहिँ हाम्रो नर्थ सिक्किममा चाहिँ एकदमै दामी भइरहेछ है। अनि फ्लावर अफ भ्याली पनि भन्छ यो टाइम, यो सिजनलाई चाहिँ है।
म त नर्थ जानु पऱ्यो भनेर मैले प्लान गर्दै थिएँ, तर नर्थ पनि जान सकिनँ मेरो हेल्थको इस्युले गर्दाखेरि। अन्त मेरो साथीहरू जाँदैछ हो। अन्त त्यस्तै हो, अब अर्को साल मात्रै होला। यहाँदेखि हेर्नुहोस् त, कस्तो दामी देख्छ। ल, त्यस्तै हो। ल, bye, see you in the next vlog.